टेलेन्सेफालन। एनदर वान is, हेर्नु त, अर्को फोर ब्रेनको अर्को नाम के रहेछ? डायन्सेफालन। डायन्सेफालन। डायन्सेफालनको लागि के भने सम्झिने? दाईको रुम भने सम्झिने, मिलन दाईको रुम भन्ने सम्झिनु, मिलन दाईको रुम भन्ने सम्झो भने डायन्सेफालनको दाईको रुमको माथितिर हेर्नु त, हजुरले आफ्नो रुमको माथि छानो देख्नुहुन्छ नि, त्यसलाई इपिथ्यालामस भन्नु। छानोमा एउटा बत्ती बल्ब देख्नु भएको छ अथवा फ्यान देख्नु भएको छ भने त्यसलाई पाइनियल ग्ल्यान्ड भन्ने। इपिथ्यालामसमा कुन ग्ल्यान्ड हुने रहेछ? पाइनियल ग्ल्यान्ड रहेछ, पाइनियल ग्ल्यान्ड। हजुर जुन भुइँमा बस्नुहुन्छ नि, भुइँमा बस्ने फ्लोरलाई के भन्ने? हाइपोथ्यालामस भनिदिनु, हाइपोथ्यालामस। त्योभन्दा तलको बल्बलाई के भन्ने? This one is pituitary gland भनिदिने, पिट्युटरी ग्ल्यान्ड। रुमको साइड साइडको वाललाई के लगाउने? थ्यालामस टिक लगाउने। साइड साइडको वाललाई थ्यालामस र थ्यालामस के रहेछ? Largest part of diencephalon. थ्यालामसलाई अर्को के पनि भन्छ? गेट किपर पनि भन्छ। गेट किपर अफ ब्रेन भन्ने सोध्यो भने थ्यालामस टिक लगाउने। थ्यालामसलाई अर्को के पनि भन्छ? सेन्सरी रिले सेन्टर पनि भन्छ, सेन्सरी रिले सेन्टर। यो डाइन्सेफालनमा जुन क्याभिटी छ नि, यसको नाम के रहेछ? थर्ड भेन्ट्रिकल भन्छ। हेर्नु त, डाइन्सेफालनको यो क्याभिटीलाई के भन्छ? थर्ड भेन्ट्रिकल अथवा डायोसेल भन्छ, डायोसेल। यो म पछि बनाउँछु, डायोसेल। सिम्पली ब्रेनलाई कतिवटा पार्टमा डिभाइड गर्छ? तिनवटा। एउटा के रहेछ? फोर ब्रेन, अर्को के रहेछ? मिड ब्रेन, अर्को के रहेछ? हाइन्ड ब्रेन। फोर ब्रेन भनेको सबभन्दा पहिला आयो, this one is prosencephalon. Mid ब्रेनलाई के भन्ने रहेछ? Mid brain is called mesencephalon, mid brain is mesencephalon. Hind ब्रेनलाई के भन्ने रहेछ? Hind brain is called rhombencephalon. Hind ब्रेनलाई के भन्नुहुन्छ? Hind brain is called rhombencephalon भन्ने रहेछ, रोम्बेन्सेफालन। फोर ब्रेनलाई दुईटा पार्टमा डिभाइड गर्छ, एउटा सेरिब्रम, अर्को डाइन्सेफालन। सेरिब्रमको अर्को नाम टेलेन्सेफालन हो भने डाइन्सेफालनको तीनवटा पार्ट छ। दाइको रुम, माथितिरको छानोलाई इपिथ्यालामस, भुइँलाई हाइपोथ्यालामस, साइड साइडको वाल सबभन्दा ठुलो छ त्यसलाई के भन्ने? थ्यालामस। थ्यालामस भनेको के रहेछ? लार्जेस्ट पार्ट अफ डाइन्सेफालन हुने। फेरि लार्जेस्ट पार्ट अफ ब्रेन भन्ने सोध्यो भने सेरिब्रम टिक लगाउनु पर्छ। हेर्नु, लार्जेस्ट पार्ट अफ ब्रेन भन्ने सोध्यो भने सेरिब्रम लगाउने हो। लार्जेस्ट पार्ट अफ डाइन्सेफालन भन्ने सोध्यो भने थ्यालामस लगाउने हो। गेट किपर भन्ने सोध्यो भने चाहिँ थ्यालामस लगाउने, सेन्सरी रिले सेन्टर भन्ने सोध्यो भने चाहिँ थ्यालामस टिक लगाउने। हेर्नु, पाइनियल ग्ल्यान्ड कहाँ अट्याच हुन्छ भन्ने सोध्छ। पाइनियल ग्ल्यान्ड इपिथ्यालामसमा अट्याच हुन्छ। पिट्युटरी ग्ल्यान्ड केमा अट्याच हुन्छ भन्ने सोध्छ। पिट्युटरी ग्ल्यान्ड हाइपोथ्यालामसमा अट्याच हुन्छ। डाइन्सेफालनमा हुने क्याभिटीलाई के भन्ने? थर्ड भेन्ट्रिकल भनेर सम्झिने। यसलाई डाइन्सेफालन क्याभिटीलाई सिल भन्छ, त्यही भएर यसलाई के भन्ने? डायोसेल भन्ने। हेर्नु, मिड ब्रेनमा चारवटा अप्टिक लोब छ, यसको डिटेलमा म भन्छु। चारवटा अप्टिक लोब छ, त्यही भएर कुनै कुनै बुकले मिड ब्रेनलाई मान्छेमा के भन्छ? कर्पोरा क्वाड्रिजेमिना पनि भन्छ। हेर्नु, कर्पोरा क्वाड्रिजेमिना। तर फ्रगमा चाहिँ चारवटा अप्टिक लोब हुँदैन, फ्रगमा जम्मा दुईटा अप्टिक लोब हुन्छ। फ्रगमा दुईटा अप्टिक लोब भयो भने त्यसलाई के भने? कर्पोरा बाइजेमिना। याद गर्नु, bigemina in case of frog. र फ्रगको अर्को इम्पोर्टेन्ट कुरा के छ? यहाँ भेन्ट्रिकल अथवा क्याभिटी प्रेजेन्ट हुन्छ, भेन्ट्रिकल अथवा क्याभिटी प्रेजेन्ट हुन्छ फ्रगमा। फ्रगमा क्याभिटी प्रेजेन्ट भयो भने अप्टोसिल। हाम्रो मान्छेमा मिड ब्रेनमा कुनै पनि क्याभिटी अथवा भेन्ट्रिकल हुँदैन, तर फ्रगमा चाहिँ क्याभिटी अथवा भेन्ट्रिकल हुन्छ, त्यही भएर त्यसलाई के भने? अप्टोसिल। अप्टिक लोबमा क्याभिटी भएर नाम के राखिदियो त? अप्टोसिल भनेर राखिदियो। हेर्नु, अर्को हाइन्ड ब्रेनलाई दुईटा पार्टमा डिभाइड गर्छ। हेर्नु, एउटा हाइन्ड ब्रेन भनेको के रहेछ? हाइन्ड ब्रेनलाई सिम्पल मैले चाहिँ यसरी सम्झिन्थेँ, मी र माई भनेर। मी र माई। मीबाट के रहेछ हेर्नु त? मीबाट मेटेन्सेफालन, मीबाट मेटेन्सेफालन। मेटेन्सेफालनमा के के पर्छ भन्ने सोध्छ। एउटा के रहेछ? पोन्स पर्छ भने अर्को के पर्छ? सेरिबेलम पर्छ। हेर्नु है, बेलम not cerebrum, यहाँ बिआरयुएम ब्रम भन्ने, बिएलएलयुएम बेलम भन्ने। ओके, पोन्स र सेरिबेलम, मेटेन्सेफालन। अर्को के रहेछ हेर्नु त? एउटा मेटेन्सेफालन हो भने अर्को के रहेछ? माइलेन्सेफालन। माइलेन्सेफालन। माइलेन्सेफालनमा हेर्नु त, यसमा के पर्छ? मेडुला पर्छ। सिम्पल हजुरलाई क्वेसन सोध्छ, पोन्स बिलोङ्स टु भनेर सोधिदिन सक्छ। यहाँ मैले एउटा क्वेसन लेख्दैछु, हेर्नु। पोन्स।